ल, स्क्रिनमा देखिसक्नुभयो होला है आजको पहिलो प्रश्न। पहिलो प्रश्न यस प्रकार रहेको छ, ब्लू मार्बल भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
ब्लू मार्बल भनेको बुध, शुक्र, पृथ्वी, शनि, चारवटा अप्सन रहेको छ हाम्रो। भनेर कुन ग्रहलाई चिनिन्छ भनेको छ। यो निलो ग्रह भनेको, निलो ग्रह भन्ने बित्तिकै हामी कसलाई भन्ने त? पृथ्वीलाई भन्ने। निलो ग्रह भनेर पृथ्वीलाई चिनिन्छ। किन? समुद्रको कारणले गर्दा पृथ्वी निलो देखिएको हुन्छ। अब ब्लू मार्बल, मार्बल ग्रह धरातलीय ग्रहहरू हुन्, टेरेस्ट्रियल प्लानेटहरू हुन्। यी त ब्लू मार्बल, मार्बलभित्र त टेरेस्ट्रियल प्लानेटभित्र चाहिँ भित्रका सबै चारवटा ग्रह हुन्, बुध, शुक्र, पृथ्वी, मङ्गल। यो शनि चाहिँ होइन, मङ्गल मार्बलमा पर्छ, धरातलीय ग्रहभित्र पर्छन् यिनीहरू, जसमा पनि ब्लू भनेको चाहिँ पृथ्वी भयो है। ब्लू प्लानेट भन्ने बित्तिकै पृथ्वी नै भन्ने, ब्लू मार्बल भनेर पृथ्वी ग्रहलाई चिनिन्छ। ल, अब दोस्रोमा हेरौँ है हामी। दोस्रो प्रश्न हेरौँ, निम्नलिखित देशहरूको बारे विचार गर्नुहोस् भनेको छ। अस्ट्रेलिया, नामिबिया, ब्राजिल र चिली। माथि उल्लेखित मध्ये कुन कुन देशलाई मकर रेखाले छोएर जान्छ? अस्ट्रेलिया, नामिबिया, ब्राजिल, चिली, यी माथि उल्लेखित देशहरूमध्ये कुन कुन देशलाई चाहिँ मकर रेखाले छोएर जान्छ भनेको छ। मकर रेखाले चाहिँ कतिवटा देशलाई छुन्छ त्यो ख्याल गर्नु पर्यो पहिले। मकर रेखालाई छुने कतिवटा देशहरू हुन्? 10वटा रेखाले मकर रेखालाई छुन्छ। मकर रेखाले प्राय मकर रेखा भन्ने बित्तिकै प्राय अस्ट्रेलिया, नामिबिया, ब्राजिल, चिली भनेको छ। अब अस्ट्रेलिया भइहाल्यो, नामिबिया भइहाल्यो, ब्राजिल भइहाल्यो र चिली भइहाल्यो। 10वटा रेखा, 10वटा त यिनीहरू नै, चारवटा त यी जिल्ला, यी देशहरू नै भए है। त्यसपछि अर्जेन्टिनालाई पनि छुन्छ, पाराग्वेलाई पनि छुन्छ, बोत्सवाना भन्ने देश छ, बोत्सवानालाई पनि छुन्छ, दक्षिण अफ्रिकालाई पनि छुन्छ, मोजाम्बिकलाई पनि छुन्छ र माडागास्करलाई पनि छुन्छ। सबै 10वटालाई चाहिँ मकर रेखाले छुन्छ। भनेपछि यसमा भएका चारैवटा सही छन्, मकर रेखालाई छुने सबै हुन्। अर्को प्रश्नमा जाउँ, नदी र महादेश मिलानमा तलको कुन जोडा ठिक छ भनेको छ। ल जोडा मिलाउनुहोस् त। Ural, Nile, Murray Darling, Volga, Australia, Europe, Africa, Asia. ल नदी र महादेशको मिलानमा कुन जोडा ठिक छ भनेको छ। ल जोडा मिलाइहाल्नुहोस् त, कुन ठिक रहेछ। ल युराल भनेको कहाँको? एसिया भयो। एसिया र युरोपको युराल है, एसिया र युरोपको बिचमा रहेको छ युराल भने। युराल भनेको चाहिँ एसिया भयो। त्यसपछि नाइल नदी, नाइल नदी भनेको कुन महादेशको नदी हो? इजिप्टको वरदान। नाइल नदी भनेपछि त अफ्रिकाकै भयो, नाइल अफ्रिका, सरी। त्यसपछि मर्रे डार्लिङ, मर्रे डार्लिङ चाहिँ कहाँको हो? यो अस्ट्रेलियाको होइन, अस्ट्रेलिया। भोल्गा भनेको चाहिँ युरोपको हो। कुन मिल्न गयो त? ल हेर्नु त, अब अप्सन सी मिलेछ, बी होइन, अप्सन सी मिल्यो है। A4, A4, B3, C1, D2। ल अप्सन बी मिल्यो। अर्कोमा जाउँ। चोयो हिमालको उचाइ कति छ? 8201, 8167, 8162, 8091। चोयुको उचाइ कति छ भन्नुहोस् त। ल 201 हो। चोयुको उचाइ कति? 201 हो। ल ठिक छ। चोयु 201, 8201 मिटर चोयुको उचाइ। यो 167 मिटर चाहिँ कसको हो? 167 भनेको धौलागिरीको है। यो 8167 भनेको धौलागिरी, धौलागिरी 167, 8167 मिटर धौलागिरीको। 8091 भनेको अन्नपूर्ण, 8091 भनेको चाहिँ अन्नपूर्णको। यो 8100 करिब 63 मिटर हो, यता 62 भए पनि 8163 मिटर चाहिँ मनास्लुको हुन्छ है। 63 भन्यो भने चाहिँ मनास्लु, 8163 मिटर मनास्लुको। ल अर्कोमा जाउँ। नेपालको बुटवल नजिक तिनाउ खोलाको छेउमा 1 करोड 10 लाख वर्ष पुरानो रमापिथेकसको अवशेष कहिले भेटिएको थियो? रमापिथेकसको अवशेष पाइएको नेपालको एकमात्र नदी भनेर हामी तिनाउ नदी भनेर भन्छौँ। भने रमापिथेकसको अवशेष कहिले भेटिएको थियो भनेर हामीलाई प्रश्न सोध्यो। ल कहिले भेटिएको थियो भनेर भन्नुहोस् त।
ल डीमा 2036मा, 2031, 2035, 2037, 2036 होइन है। रामापिथेकसको अवशेष भेटिएको भनेको 2037मा हो, 37मा भेटिएको थियो, 37मा है। ल गर्नु, ल अर्को जाउँ। 2074 भाद्र 25मा पहाडी क्षेत्रबाट हिमाली क्षेत्रमा सारिएको जिल्ला मध्ये कुन पर्दैन? रामेछाप, म्याग्दी, पूर्वी रुकुम र गोरखा। पहिलो पटक सारिएकोमा कुन पर्दैन भनेको छ? रामेछाप, म्याग्दी, पूर्वी रुकुम, गोरखा, कुन चाहिँ परेन? सारिएका के के हुन् थाहा छ? राधाका गोरु सारिएका थिए। राधा गोरु, पहाडबाट हिमालमा सारिएका जिल्ला राधा गोरु, रामेछाप, धादिङ, गोरखा, रुकुम पूर्व। भनेपछि म्याग्दी होइन। म्याग्दीलाई पनि हिमालमा त सारेको हो, तर अन्तिम पटक 75 फागुन 19मा हो म्याग्दी सारेको, पहिले होइन, अन्तिममा म्याग्दी सारेको है। मकर रेखाका 10वटा देश मैले अघि भने त, पछि रेकर्डिङ भिडियो हेर्नु न, मजाले सुन्नु, सुन्दै टिप्दै गर्नु भनिसकेको छु मैले। रेकर्ड भिडियो अपलोड भएपछि हेर्नु होला नि। ल साथमा जाउँ। विभिन्न तालको अवस्थितिका सम्बन्धमा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। ल सुन्दह, जालपा ताल, रुक्मिणी ताल, भालेबास्ने ताल, रुकुम, बागलुङ, डोटी, म्याग्दी। ल जोडा मिलाइहाल्नुहोस् त। यो सुन्दह कहाँ पर्छ? डोटीमा। सुख छ भने डोटीको भयो। बागलुङको रुद्रेले जालपासँग कन्नाउने गाजा खायो भनेपछि रुद्रताल भयो बागलुङको। भालेबास्ने ताल म्याग्दी, रुक्मिणी ताल चाहिँ कहाँ? सरी रुकुममा। भनेपछि कुन मिल्न गयो त? A3, B2, A3, A2, A3 A2 भनेको अप्सन बीमै छ, अरू दुईटा हेरिराख्नै परेन है। ल अर्को जाउँ। तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। नेपालको म्याग्ना कार्टाको उपनामले 2004 सालको संविधानलाई चिनिन्छ भन्यो पहिलो नम्बरमा। नेपालको म्याग्ना कार्टा भनेको 2004 सालको संविधान हो। अर्को संशोधित म्याग्ना कार्टामा हस्ताक्षर हेनरी तृतीयले गरेका थिए। एक मात्र ठिक, दुई मात्र ठिक, दुवै ठिक, दुवै बेठिक। ल यो चाहिँ के हो त? दुवै बेठिक हो। पहिलो हेरौँ, नेपालको म्याग्ना कार्टा भनेर कसलाई चिनिन्छ? 2004 सालको संविधानलाई चिनिन्छ भनेको छ, हो र? नेपालको म्याग्ना कार्टा भनेको 2063 सालकोलाई, 2063 सालको संविधानको दस्तावेजलाई नेपालको म्याग्ना कार्टा भन्छ। 63 सालको म्याग्ना कार्टा 63 सालको दस्तावेजलाई म्याग्ना कार्टा भन्छौँ है। पहिलो त मिलेन। दोस्रोमा संशोधित म्याग्ना कार्टामा हस्ताक्षर गर्ने हेनरी तृतीयले गरेका थिए भनेको छ, हो कि होइन? संशोधन गरिएको म्याग्ना कार्टामा हेनरी तृतीयले गरेका हुन्, अनि त्यो ठिक भयो भनेपछि दुई मात्र ठिक, एकको चाहिँ बेठिक भयो, दुई मात्र ठिक भयो है। म्याग्ना कार्टा भनेको के हो? म्याग्ना कार्टा भनेको हामीले हिजै हो कि कहिले अस्ति नै भर्खरै पढेको विषय हो त। अब अहिले त्यो विश्वको इतिहासमा पढ्नुपर्छ है म्याग्ना कार्टाको बारेमा। ल अर्कोमा जाउँ। अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, यो भनाइ कसको हो? पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, चन्द्र शमशेर, भीमसेन थापा। अरूको छोराछोरी, अरूको कुरा छोड आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, यो कसको भनाइ हो? पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, चन्द्र शमशेर, भीमसेन थापा। यो त सजिलै छ है, जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले दरबार हाई स्कुलमा अङ्ग्रेजी विषय सुरुवात गर्दाखेरि अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भनेर भनेका थिए जङ्गबहादुर राणा। दरबार हाई स्कुलमा अङ्ग्रेजी विषय सुरु गर्दाखेरि उनले भनेको डाइलग हो। बेलायतबाट आइसकेपछि अरूको कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भनेर भन्थे। ल अर्कोमा जाउँ। छायानाथ राष्ट्रिय निकुञ्जलाई नयाँ राष्ट्रिय निकुञ्जको रूपमा राजपत्रमा कहिले प्रकाशित गरियो? 82 असार 13, 82 भाद्र 13, 82 असोज 13, 82 असोज 23। छायानाथ राष्ट्रिय निकुञ्जलाई नयाँ राष्ट्रिय निकुञ्जको रूपमा राजपत्रमा कहिले प्रकाशित गरियो? असार 13, भाद्र 13, असोज 13, असोज 23। डी हो। यसमा पनि धेरै कन्फ्युज हुनु भएको छ। हेर्नु त के भनेको छ, राजपत्रमा कहिले प्रकाशित भयो भने स्थापना घोषणा कहिले भयो भने होइन, राजपत्रमा प्रकाशित भएको कहिले हो? राजपत्रमा प्रकाशित भएको भाद्र 13 मा हो। भाद्र 13 मा राजपत्रमा प्रकाशित भएको होइन नि, भाद्र 13 मा त स्थापना पो भएको हो त। राजपत्रमा प्रकाशित भएको असोज 23 मा हो, 82 असोज 23, असोज 23 मा हो राजपत्रमा प्रकाशित भएको। भाद्र 13 मा त घोषणा मात्रै भएको। ल 11 मा जाउँ। हिन्दू धर्ममा प्रचलित चार वेदहरूमध्ये सबैभन्दा नवीनतम वेद कुन हो? सामवेद, यजुर्वेद, ऋग्वेद, अथर्ववेद। सबैभन्दा नवीनतम वेद भनेको नयाँ वेद कुन हो भनेको? सामवेद, यजुर्वेद, ऋग्वेद, अथर्ववेद, चारवटा वेद मध्ये नयाँ वेद कुन हो? पुरानो वेद भन्यो भने चाहिँ ऋग्वेद, ऋग्वेद चाहिँ पुरानो वेद हो। नयाँ वेद भनेको छ, नयाँ वेद चाहिँ कुन हो? अथर्ववेद हो। नयाँ वेद चाहिँ अथर्ववेद है, अप्सन डी अथर्ववेद राइट।